हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी कम्पनी, अब होस्टेलदेखि ट्याक्क कम्पनी जाँदैछु है। कम्पनीसम्म जाँदा के के दृश्यहरू देखिन्छ टक्कमा देखाउँछु। हाम्रो दाइ पनि आइसक्नु भएको छ। लिफ्ट सिफ्ट चढेर हामी जान्छौँ अब मजाले। ड्याङ्ग चार चार तला तलमाथि गर्न पनि लिफ्टको सुविधा छ यहाँ, सुविधा सम्पन्न ट्याङ्ग, बस हिँड्नै नपर्ने। चार तला तलमाथि गर्दा पनि ड्याङ्ग साइकलमा, अरे के अरे लिफ्टमा सर्लक्क तलमाथि है। साइकल राख्ने ठाउँ भित्र, साइकल बाहिर राखेपछि चोरिन्छ भने भित्र। मेरो साइकल चाहिँ यहाँनिर छ। अब फेरि म खतरा डुवर्छु फेरि। ओहो मेरो ड्याङ्ग हानिदिन्छु म फेरि। अब तुफान भएको छु म, तुफान। ल दाइ, ल म गइसकेँ, सुरु भइसक्यो साइकलको यात्रा। अब यसरी चटक्क पारेर, ओहो बिहान बिहानको ट्याक्क शिरशिर हावा खाँदै म कुदिहालेँ केटाहरू। अब ए बाफ्रे, गाडी त डह्रो आइरहेछ त। मेरो साइड यो चाहिँ होइन, तर पनि यसरी रङ साइड हिँड्नु चाहिँ भएन म, होइन। भाग यहाँको ट्राफिक नियम पालना फेरि उडुम गर्छ। यहाँ ट्राफिक नियम पालना सबैले गर्नुपर्छ, नत्र भने जरिवाना हानिदिइहाल्छ। ट्राफिकहरू बस्दैन यहाँ, होइन। क्यामेरा स्यामेराले फोटो खिचेर ड्याङ कति हान्नुपर्ने हो जरिवाना हानिसक्छ अघि। त्यही भएर नियमको पालना गरौँ। ड्याङ ल लिम्बू दाइ बिस्तारै आउनु। नम्बर यतातिर बिहान बिहान चाहिँ शिरशिर हावा चलिरहेको छ साइकलमा चाहिँ, अन्य बेलामा चाहिँ ड्याङ्ग गर्मी नै हुन्छ बिहान बिहान त है। अब बिस्तारै बिस्तारै चिसो हुँदैछ, अहिलेसम्म त गर्मी नै छ। तपाईँको ट्याक्क चिसो भयो भने फेरि यहाँ हिउँ पर्छ, हिउँ। यो बाटोको साइडतिर ड्याङ्ग ए घाँसै घाँस। अगाडि दाइ गइरहनु भएको छ। मेरो दादा हजुर, के छ त दादा हजुर?
ठिक छ। अप्ठ्यारो भयो होला है सुरुमा त यो चलाउनु।
अलि अप्ठ्यारो हुने रहेछ दाइ पहिला पहिला, त्यसपछि बानी पऱ्यो भने ठिक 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 छ होला। ओहो कुन स्टाइल हो रे यो फेरि। पहिला पहिला नचलाउन सकेको म जेल दाइको, अहिलेको चाहिँ सजिलो लाग्नु। ल।
ट्याक्स जाउँ जाउँ जाउँ, आइसक्यो हाम्रो पालो आइसक्यो, जाउँ जाउँ। यस्तो बट्टी बलो भने टु गर्ने अगाडि हिँड्ने है त। ल ल दाइ आउनु बिस्तारै। हेर्दा तलक्क टल्किने चिटिक्क परेको कारहरू है, राम्रा राम्रा। साइडतिर हेर्न सक्नुहुन्छ कम्मर कम्मरबाट घाँस छ। यो घाँसलाई यति राम्रोसँग भैँसाले खान्थ्यो होला, गाईले खान्थ्यो होला है। यो घाँसलाई त्यत्तिकै काटेर यहीँनिर पल्टाउँछ, सुकाउँछ, यही कुहिन्छ, मलन्छ है। यहाँको गाईबस्तुले अति नै खान्थ्यो होला, छैन त्यस्तो। घाँस हेर्नु कति छ कति। यो रोड लाइन जाँटै घाँसै घाँस, उताको रोड लाइन जाँटै घाँसै घाँस है। बाबा अब चाहिँ म मेन रोड छोडेर कम्पनी रोडतिर लाग्छु। हुन त यो सबै टोटल कम्पनी नै हो, तर हामीले काम गर्ने कम्पनीतिर लाग्छु म है। यो मेन रोड भयो भने म यताको कम्पनी रोडतिर स्यार्लक्क छिरिदिन्छु। अघि यो चाहिँ सबै यतातिर पानी जहाजको पार्ट पूर्जा फिटिङ गर्ने, कटिङ गर्ने पाया फलामहरू है सबै यहीँ हुन्छ, यो एरियामा हुन्छ सबै। यो पानी जहाज बनाउने कम्पनीहरू मात्र छ हैन। यो यस्तो यस्तो पाइपहरू जोड्ने है, यो सबै फिटिङ गर्ने अनि अर्को ठाउँमा पठाउने, यस्तै काम हो। हामी समुद्रको उफ्रोबाट छैनौँ, समुद्र जान धेरै टाढा छ। यहाँको सामान लगेर समुद्र लगेर फिट गर्छ बरु, हामी समुद्र देख्न पाउँदैनौँ। हाम्रो लागि चिन्ता नगर्नुहोला। यतातिर धेरै अग्लो धेरै अप्ठ्यारो ठाउँमा काम गर्दैनौँ हामी, छक्क परेको, धेरै अग्लो पनि हुँदैन, ठिक्क ठिक्कको ठाउँमा छौँ हामी, काम गर्दैछौँ है। अग्लो ठाउँ यहाँ वा भनेर समुद्रको माथि भनेर त्यस्तो चिन्ता नगर्नु होला, चिन्ता गर्नु त्यस्तो केही पनि छैन है। त्यस पछाडि यो सबै टोटल कोही वायरिङको छ, कोही पाइप जडान, कोही है के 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 सबै चाहिने यहाँ सम्पूर्ण पानी जहाजलाई आवश्यक पर्ने सम्पूर्ण पार्टहरू यहाँ फिट गर्ने कम्पनी हो यो। कालो पाइप, निलो पाइप है, यस्तै हो काम। यिनीहरूलाई जोड्ने, यिनीहरूको नक्सा हेर्ने हुन्छ है, नक्सा हेरेर काम गर्नुपर्ने हुन्छ। इन्जिनियरले कोरेको नक्साहरूलाई हेरेर काम गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। यतातिर यो चाहिँ ठुलै कम्पनी रहेछ, कसको कम्पनी हो यो? यता पनि अनि यो अलि पुरानो खालको रहेछ, यो पहिला जिजु बाजे च्याप्जु बाजेदेखि प्रयोग गर्दै आएको कम्पनी हो क्या, अलि त्यस्तै खालको रहेछ। अगाडि हाम्रो साथी नेपाली साथी गइरहनु भएको छ अगाडि ड्याङ्ग। यहाँ सबै हामी एउटै कम्पनीमा काम गर्छौँ है। यतातिर हेर्न सक्नुहुन्छ बबाल छ फेरि कम्पनी जहाँ चाहिँ यो फलाम काट्ने कम्पनी रहेछ है। यो टेलर सामानहरू ओसार पसार गर्नको लागि ड्याङ्ग सामानहरू ल्यायो राख्यो। यो पानी जहाजको कुन भाग होला यसो हेर्नु त, यस्तो खालको हुन्छ, यस्तो खालको फिट गर्ने। तर हाम्रो यस्तो अप्ठ्यारो चाहिँ हुँदैन, अलि सजिलो हुन्छ। कम्पनी अनुसार छुटछुटै काम हुन्छ यतातिर है। ए यो सब सामान बोक्ने ओसार पसार गर्ने गाडीहरू हो यतातिरको, यस्तै छ। अब चाहिँ मेरो कम्पनी आइसक्न लाग्यो, त्यही भएर कम्पनीभित्र भिडियो बनाउन पाइँदैन, त्यही भएर म यो भिडियोलाई यहीँ अन्त्य गर्छु। अन्य अन्य भिडियोहरू हाल्दै गरौँला। यो चाहिँ सम्पूर्ण पानी जहाज कम्पनी हो, सिप बिल्डिङ कम्पनी है। यस्तै यस्तै भिडियोहरू बनाएर हाल्छु, ड्याङडुङ हेरेर साथ दिनु होला। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म इन्डिङ गर्छु। Okay, bye bye.